नर्भिक अन्तर्राष्ट्रिय अस्पतालले सरकारी जग्गा मिचेर संरचना बनाएको विषयमा अध्ययन गर्न काठमाडौँ महानगरपालिका र अस्पतालका प्राविधिक सहितको अध्ययन समिति गठन गर्ने सहमति भएको छ। महानगरले नर्भिकलाई सार्वजनिक जग्गाको संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिए पनि तत्काल अल्टिमेटम अनुसार संरचना नभत्काइने भएको छ। मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पताल पुगेर महानगरपालिका र अस्पतालका प्राविधिक राखेर प्राविधिकहरूको निर्देशन अनुसार अगाडि बढ्ने सहमति गर्नुभएको छ। उहाँले प्राविधिकहरूले दिएको सुझाव अनुसार 30 देखि 35 दिनमा संरचना व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। मेयर शाहले नियम सबैलाई बराबर हुनुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने विषय एउटै भएकाले सबैलाई कानुन बराबर लाग्ने बताउनुभयो। मेयर शाहले आफूलाई अस्पतालले सरकारसँग जग्गा लिजमा लिएको विषयमा समस्या नभएको बताउनुभयो।
बराबर हुनु पर्यो भने
एक्ज्याक्टली मात्रै
सार्वजनिक जग्गा मिच्ने, फुटपाथ मिच्ने सबै बराबर कुरा हो कि सबै एउटै चिज हो नि त।
हो, यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो त मानिबक्छु कानुनमा लिएको छ छैन हो, त्यो मिथ्या होइन, डेफिनेटली कुरा मान्ने
नियम कानुन त सबै होइन, ठिक छ। त्यो लिज, तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् दियो भने हामीलाई केही फरक पर्दैन, केही फरक, तर क्याबिनेटले दिनु पर्यो तपाईँलाई।
मिचे यो भने के मतलब मिथ्या होइन यो माने त ठिक छ।
अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले सरकारसँग भएको जग्गा लिजको सम्झौताको पूर्ण रूपमा आफूहरूले पालना गरेको बताउनुभयो। उहाँले अझै अस्पतालसँग सम्झौता अनुसार 8 वर्षको समय बाँकी रहेको बताउनुभयो। अध्यक्ष सिंहले महानगर र अस्पतालको प्राविधिकहरूको समितिले दिएको सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
तर जुन म भत्काउँछु भन्ने कुरा गलत हो, अहिले पनि उहाँलाई पनि भने त्यो गलत हो, त्यस्तो भन्नु हुँदैन, त्यो कानुन चिज होइन, त्यो त मैले भनेकै छु, हिजो पनि भने, आजै उहाँलाई भने हो। जस्तो उहाँहरूले अवैध हो, त्यही त भन्नु, अवैध हो यो मैले भन्ने गलत हो त, उहाँले काट्नै हुन्थेन 24 घन्टै, मैले उहाँलाई फसाएँ, मैले भन्दिनँ है 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
गलत चाहिँ महानगरपालिका देख्छु अहिले।
अब बल्ल महानगरपालिकाले हो ठिक हो, मेरो त लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध त्यसमा हेर्छु भन्नु हो बल्ल। हिजो कानुनसम्म काम गरिरहेको छ, हामीले कानुनमा कुनै छोडेकै छैन। के को डकुमेन्ट? सबै छ, कन्ट्र्याक्ट पेपर हामीसँग सबै छ, सब बाँडिसकेका छौँ हामीले। हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्र्याक्ट लिएर बनाएको घर हो त्यो। र अहिले पनि त्यही हो मेरो, हामी गैर कानुनी छैन, हामी इन्ट्याक्ट कानुनमा छौँ, सरकारले जे तोक्यो त्यसमा मापदण्डमा छौँ। र हाम्रो मकसद भने सेवा गर्ने हो, स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ। आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको? त्यही कुरा मैले उहाँलाई भनेको छु। प्रोसेस त उहाँले कमिटी गठन गरेर त्यसपछि हुने भयो। उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो पनि राय दिएपछि बल्ल आउने हो त्यो त। उहाँले अर्को के भन्नुभयो भने ल क्याबिनेटले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास गर्न सक्छ भने केही छैन भन्नुभएको छ।
नर्भिक अस्पतालले आफूले कानुन अनुसार जग्गा भाडामा लिएको र त्यहाँ अस्पतालका लागि अत्यावश्यक अक्सिजन सहितका सामग्री भण्डारणमा रहेको जनाएको छ। नर्भिक अस्पतालले लिजमा लिएको 1 रोपनी 8 आना जग्गाको पश्चिमतर्फ सम्झौता विपरीत र नक्सा पास नगरी घर टहरा बनाएको महानगरको ठहर छ।